Think and Grow Rich, सोच र धनी बन, नेपोलियन हिलद्वारा लिखित एक प्रेरणादायक पुस्तक हो जसले व्यक्तिगत सफलता र धन प्राप्तिका लागि आवश्यक सिद्धान्तहरू व्याख्या गर्दछ। यस पुस्तकको सारांश निम्नानुसार छ। 1. इच्छा, डिजायर। सफलताको पहिलो कदम भनेको तपाईले के प्राप्त गर्न चाहनुहुन्छ भन्ने कुराको स्पष्ट र तीव्र इच्छा हुनु हो। यो इच्छा यति बलियो हुनुपर्छ कि यसले तपाईलाई कुनै पनि बाधा वा चुनौतीको सामना गर्न प्रेरित गरोस्। हिलले धन प्राप्तिको लागि तपाईको दिमागमा एक निश्चित रकमको दृढ संकल्प र त्यसलाई प्राप्त गर्ने मिति तोक्न सुझाव दिन्छन्। 2. विश्वास, फेथ। इच्छालाई वास्तविकतामा परिणत गर्नको लागि दृढ विश्वास आवश्यक हुन्छ। तपाईले आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरामा अटल विश्वास राख्नुपर्छ। यो विश्वास आत्मसुझाव, अटोसजेसन र सकारात्मक सोचबाट विकसित गर्न सकिन्छ। 3. आत्मसुझाव, अटोसजेसन। यो यस्तो प्रक्रिया हो जसमा तपाईले आफ्ना लक्ष्यहरू र विश्वासहरूलाई आफ्नो अवचेतन मनमा बारम्बार दोहोर्याउनुहुन्छ। यसले तपाईको अवचेतन मनलाई तपाईको लक्ष्यहरूतर्फ काम गर्न उत्प्रेरित गर्दछ र तपाईको कार्यहरूलाई त्यस दिशातर्फ निर्देशित गर्दछ। 4. विशेष ज्ञान, स्पेशलाइज्ड नलेज। सामान्य ज्ञान पर्याप्त छैन। तपाईले आफ्नो लक्ष्यसँग सम्बन्धित विशेष ज्ञान प्राप्त गर्नुपर्छ। यो ज्ञान अनुभव, अध्ययन र अन्य विशेषज्ञहरूसँगको सम्पर्कबाट प्राप्त गर्न सकिन्छ। 5. कल्पना, इमेजिनेसन। कल्पना एक मानसिक कार्यशाला हो जहाँ तपाई आफ्ना योजनाहरू बनाउनुहुन्छ। रचनात्मक कल्पनाले तपाईलाई नयाँ विचारहरू उत्पन्न गर्न र समस्याहरूको समाधान खोज्न मद्दत गर्दछ, जबकि संश्लेषणात्मक कल्पनाले अवस्थित अवधारणाहरूलाई नयाँ तरिकाले जोड्न मद्दत गर्दछ। 6. सङ्गठित योजना, अर्गनाइज्ड प्लानिङ। तपाईको इच्छालाई वास्तविकतामा परिणत गर्नको लागि विस्तृत र सङ्गठित योजना हुनुपर्छ। यो योजना व्यावहारिक र लचिलो हुनुपर्छ र यसलाई आवश्यक अनुसार परिमार्जन गर्न सकिन्छ। 7. निर्णय, डिसिजन। सफल व्यक्तिहरू छिटो र दृढ निर्णय लिन्छन्। तिनीहरूले आफ्ना निर्णयहरूमा कमै परिवर्तन गर्छन्। ढिलो निर्णय लिनु र बारम्बार निर्णय परिवर्तन गर्नु असफलताको लक्षण हो। 8. लगनशीलता, पर्सिस्टेन्स। लक्ष्य प्राप्तिका लागि लगनशीलता अत्यन्त महत्त्वपूर्ण छ। तपाईले बाधा र असफलताको सामना गर्दा पनि आफ्नो प्रयास जारी राख्नुपर्छ। लगनशीलताले तपाईलाई असफलतालाई सफलताको सिँढी बनाउन मद्दत गर्दछ। 9. मस्तिष्क शक्ति, power of the mastermind. Mastermind समूह भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरूको समन्वय हो जसले एक समान लक्ष्य प्राप्तिका लागि ज्ञान र प्रयासहरू साझा गर्दछन्। यस्तो समूहको संयुक्त ऊर्जा र बुद्धिमत्ताले व्यक्तिगत प्रयासभन्दा ठूलो परिणाम ल्याउँछ। 10. यौन ऊर्जाको रूपान्तरण, the mystery of sex transmutation. हिलले यौन ऊर्जालाई सबैभन्दा शक्तिशाली रचनात्मक ऊर्जाको रूपमा वर्णन गर्दछन्। यस ऊर्जालाई भौतिक वा अन्य लक्ष्यहरू प्राप्त गर्नका लागि रचनात्मक प्रयासहरूमा रूपान्तरण गर्न सकिन्छ। 11. अवचेतन मन, the subconscious mind. अवचेतन मनले तपाईको विचार र भावनाहरूलाई रेकर्ड गर्दछ र तिनलाई कार्यमा परिणत गर्दछ। सकारात्मक विचारहरूले सकारात्मक परिणामहरू ल्याउँछन्, जबकि नकारात्मक विचारहरूले नकारात्मक परिणामहरू ल्याउँछन्। 12. मस्तिष्क, the brain. मस्तिष्क एक शक्तिशाली यन्त्र हो जसले तपाईको विचारहरूलाई प्रसारण र प्राप्त गर्दछ। यो एक रेडियो स्टेसन जस्तै हो जसले तपाईको विचारहरूलाई ब्रह्माण्डमा पठाउँछ र अरूका विचारहरूलाई प्राप्त गर्दछ। 13. छैटौं इन्द्रिय, the sixth sense. यो आध्यात्मिक पक्ष हो जसले तपाईलाई अन्तर्ज्ञान र अदृश्य शक्तिहरूसँग जोड्छ। यो पाँच अन्य सिद्धान्तहरूलाई मास्टर गरेपछि प्राप्त हुने अनुभवको चरम बिन्दु हो जसले तपाईलाई सही निर्णय लिन र अवसरहरू चिन्न मद्दत गर्दछ। संक्षेपमा, सोच र धनी बनले धन र सफलता प्राप्तिका लागि दृढ इच्छाशक्ति, अटुट विश्वास, सङ्गठित योजना, लगनशीलता र सकारात्मक मानसिक दृष्टिकोणको महत्त्वमा जोड दिन्छ। यसले तपाईलाई आफ्नो लक्ष्यहरू प्राप्त गर्न र जीवनमा पूर्ण सम्भाव्यता हासिल गर्नको लागि व्यावहारिक मार्गदर्शन प्रदान गर्दछ।